So hello and welcome back to our new video guys है। आज चाहिँ स्याटरडे अनि म चाहिँ आइसकेको छु with a new video. So अहिले चाहिँ म धुम्मा राइस कटेँ होइन। अब हामी आज स्याटरडे राइड, स्याटरडे अनि यसो फ्री भएको बेला होल फ्यामिलीसँगै माथि जर्सिङ पौवा साइड जानु लाग्यो, खै त बाटो। सो त्यही हो आज भ्लग चाहिँ यसो जर्सिङ पौवा त्यहाँ राम्रो छ माथि त्यो भ्यू पोइन्ट पनि, अनि ट्राफिक खत्रै चेकिङ भइरहेको रहेछ। अनि त्यहाँ एउटा के पार्क पनि छ क्या, आज खै खत्रै चेकिङ भइरहेको थियो यताउता सबतिर। 12:30 भयो, हामी खानासाना खाएर निस्केको आज। शनिबार पनि ट्राफिक चाहिँ साह्रै छ है आज यो सुकेधारा साइडतिर। त्यही अब हामी उता बौद्ध हुँदै। सो अहिले चाहिँ हामी कता यो चाबेलको जाममा अड्किसकेछौँ है। यहीँ गोपीकृष्णदेखि नै जाम छ हौ, के को जाम हो नि यार, यस्तो शनिबार पनि जाम हुन्छ त्यहीँ 12 12:30तिर हौ त्यो जाम थट यहीँ उतै यहीँ तलदेखि नै जाम छ क्या। अहिले चाहिँ हामी ट्याक्क लगाएर यो बौद्ध साइड आइपुग्यौँ होइन। अब बौद्ध साइड त्यो जाम बल्ल खोल्यो। ताराको रिजोर्ट, ए रिजोर्ट भन्दा चाहिँ यो चाहिँ म्युजियम होइन, ओपन फर पब्लिक हो है। टिकट कति पो छ, म्युजियम हो, यसो गएर फोटोसोटो खिच्नलाई राम्रो छ। बौद्ध साइड हो, बल्ल अलि जाम खोल्यो यार, उता चाहिँ लास्ट जाम परेको थियो क्या चाबेलबाट यहाँ माथि चुचेपाटी साइडसम्म पनि। अनि अहिले चाहिँ जाम खोलिसकेको छ। सो अहिले चाहिँ हामी ट्याक्क लगाएर बौद्ध आइपुग्यौँ होइन। रुट हेर्नु छ भने चाहिँ ठ्याक्कै म टाइम स्ट्याम्प राखिदिन्छु यहाँ। ए बिचरा आमालाई उक्लिनु गाह्रो। सो बौद्ध हेर्न सक्नुहुन्छ, बौद्धनाथ। यता चाहिँ अलवेज ट्राफिक चाहिँ जुन बेला नि। साखो जाने बाटो होइन, ठ्याक्क चोकको नाम चाहिँ मूलपानी आइपुग्यौँ हामी होइन। अहिले बाटो चाहिँ यहाँदेखि चाहिँ खुल्ला छ, बल्ल अलि बल्ल अलि आरामले कुदाउनु पाइयो। कस्तो आइरहेछ एङ्गल है यसपालि चाहिँ 4K 60 frame per second FPS राखिदिएको, पहिला चाहिँ 24 नै थियो, यसपालि 60 राखिदिएँ। यसो कतै यताउता स्लोहरू गर्नलाई सजिलो हुन्छ। ब्याट्री र त्यो चाहिँ कति खाँदो रहेछ त्यो चेक गर्नु थियो, लो नै देखाइसकेको थियो यार अघि नै यार, यो बिचको हाफ के देखाइ थाहा पाइनँ हौ। सो यहाँदेखि साखु 7 किलोमिटर, जर्सिङ पौवा 14, मेलम्ची चाहिँ 35 किलोमिटर छ है, 35। सो पहिला पोहोर साल ठ्याक्कै यति बेला म जिरी गएको रहेछु, त्यति बेला चाहिँ बाइक थिएन क्या, अनि स्कुटीमै पुगेको थिएँ जिरी है त्यति बेला। एभिएटर दामी ठाउँ, दामी छ है घुम्नको लागि, वान नाइट यसो टाढा कतै नजिक धेरै टाढा नि ठिक्कको राइड पनि मजा, ठाउँ यस्तो हरियाली हुन्छ नि त्यहाँ है। त्यसै टक्क फ्यामिलीसँग जानलाई पनि ठिक, साथीहरूसँग जानलाई ठिक जिरी है, राम्रो छ ठाउँ त्यहाँ। यसो घुम्न मन छ भने त्यता पनि भिजिट गर्नु होला। त्यति बेला त्यताको चाहिँ भिडियो चाहिँ बनाइनँ मैले। वेदर पनि आज क्लियर त क्लियरै देखिएको छ है। सो अहिले चाहिँ हामी थली आइपुग्यौँ होइन, ठ्याक्कै थली चोकै हो, कागेश्वरी पनि भन्छ, कागेश्वरी चाहिँ महान के अरे नगरपालिका भयो। यहाँबाट चाहिँ बाटै साखुको ओह्रालो, त्यसपछि फेरि उकालो होइन। वेदर चाहिँ राम्रो छ है। अब फर्किँदा कस्तो हुन्छ, 3-4 दिन भयो काठमाडौँमा पानी नपरेको, यस्तो घाम यस्तो गर्मी, चर्को न चर्को घाम लाग्दैन, बेलुका पर्नु पर्न खोज्छ, हावा चल्छ चिसो चिसो, तर पानी चाहिँ पर्दैन क्या। आज पर्छ कि लागिरहेको, आज पनि दह्रो घाम लाग्छ, हेरौँ के हुन्छ है। ब्रह्म खेल आइपुग्यौँ होइन, बाटो चाहिँ सिधै देखिएको थियो उतैबाट खिचेको, त्यही भएर बाटोको धेरै पनि भिडियो नबनाऊ, ठिकै रोड लोकेसनको भिडियो चाहिँ बनाइदिन्छु। फुल रोड मात्रै नहालौँ न, यसो भ्लग हेर्न नि मजा आउँदैन बाटोको मात्रै हालेपछि त। मजा आयो कुदाउनलाई, यसो बेला बेला कुदाउनु पर्छ, मुड पनि मजा आउँछ कुदाउँदाखेरि। अनि है भाइजरै अलिकति लुज छ लाग्दिएर क्या भाइजरै। यहाँ पनि बाटो चाहिँ राम्रो रहेछ है।
अस्ति धेरै भयो नआएको म, साली नदीको त्यो पूजाको दिन आएको थियो होला, त्यहाँदेखि चाहिँ भर्खर हो। यहाँदेखि चाहिँ ढलान छ है अलि अगाडिसम्म, बाटो चाहिँ लास्ट ठुलो छ तर ढलान हो फुल। बाटो चाहिँ राम्रो है यता, पुरै हरियाली जङ्गलै जङ्गल देखिन थाल्यो अब चाहिँ। म त धेरै बोलेको छैन आज भिडियोमा यार, कस्तो यहाँ फ्रेस भइरहेछ क्या, त्यही भएर हो। सो यता चाहिँ राम्रो छ है, यो घर क्या खतरा ठाउँमा देखिन्छ क्या, हेर्नु न टक्क लगाएर। अगाडि पुल छ एउटा पुल, त्यहाँदेखि चाहिँ फुल उकालो छ है माथि। यहाँदेखि चाहिँ अलिक बटार्नै पर्छ यार, फुल उकालो छ। माथि दर्सिङ बाबा गेटसम्म उकालो छ, यहाँ चाहिँ फुल। सो बाटो चाहिँ राम्रो छ है, फुल उकालो छ यता चाहिँ, तर पिच बाटोमा छ, अफ रोड छैन, सजिलै छ। यसो एकछिन बस्नु पर्ला यहाँ छायामा, बाइक पनि रेस्ट हुन्छ। एकछिन बसेको है रेस्ट गर्नलाई, गर्मी छ घाम है, अनि बाइक साइक यसो रेस्ट, बाइक पनि तातिरहेको थियो, घाम चाहिँ खत्रै लागिरहेको छ अहिले। हेर्नु सक्नुहुन्छ है, वेदर चाहिँ यस्तो घाम लाग्यो क्या, 1 बजिरह। अनि माथि साइडतिर अब प्याक प्याक होला जस्तो पनि लागिरहेको छ खै मलाई माथितिर। औ हुन त यहीँ माथि हो, आइहाल्यो एकैछिन, अब 10-15 मिनट होला, धेरै छैन। के हो यो उफ्रेर आउँछ यो। ब्याट्री चाहिँ अलिक छिटो खाइरहेछ, मैले यो कलर चाहिँ अलिकति हाई बिट रेट राखिदिएको, लो थियो पहिला है, हाई राखिदिएको, अनि ब्याट्री छिटो खाइरहेछ। सो अहिले चाहिँ हामी जर्सिङ पौवा छिरिसकेको छौँ है, रेकर्ड भइरहेछ। यस अघि अफ थियो क्या, यो गेट पछाडि ठ्याक्क छुट्टिहाल्यो। त्यही हो, मान्छेहरू धेरै आउँदैछन् है बाइकहरूमा। कहाँबाट भन्दाखेरि ठ्याक्कै यहीँबाट, यो जर्सिङ पौवा लेखाएको छ होइन, यहाँबाट भित्र हो पार्क जाने बाटो चाहिँ, यहाँबाट भित्र यही हो पार्क चाहिँ, गणेश मानसिंह पार्क भयो। सो अहिले चाहिँ हामी निस्किसक्यौँ है। यहाँ ठ्याक्कै यो चोकमा चाहिँ यसो खाजासाजा यसो चिप्स चिप्स छैन, चिसो चिसो किन्यो। अब माथि जाउँ सिधै, माथितिर छैन लाग्यो मलाई है, मलाई जबसम्म थाहा भएको चाहिँ छैन लाग्यो। यहाँबाट ठ्याक्कै अगाडिबाट झन्डा जस्तो के आउँछ होइन, अनि त्यहाँबाट छुट्टिन्छ बाटो चाहिँ, भोटेचौर उताबाट रहेछ। हामी चाहिँ माथि भ्यू पोइन्ट यसो गएर बस्नुपर्ने हुन्छ, टक्कै यो स्ट्याचुबाट यहाँबाट माथि लाग्नुपर्ने हुन्छ हामी। यहाँबाट चाहिँ अलिक अब उकालो उकालो छैन, माथिसम्म त उकालै छ, अहिले ढलान गरेर रहेछ है, हो कि माथि अलिअलि बिग्रिरहेको छ। यहाँसम्म चाहिँ राम्रो रहेछ बाटो, खुल्ला है, वेदर पनि ठ्याक्क बादल लाग्छ, घाम चाहिँ नलागे हुन्छ। माथि यसो बस्ने ठाउँ छैन लाग्यो मलाई थाहा भए अनुसार, यसो अनि गर्मीले फेरि भुतुक्कै भइन्छ। मान्छेहरू त यता नै बसिरहनु भएको छ है, यहाँ पनि शीतल छ नि त, यहाँदेखि चाहिँ जाँदैन कि आमा, यतै हुन त। बाटो चाहिँ यस्तो यस्तै छ है यता, अफ रोडै अफ रोड छ यार, कस्तो हाम फालिदिएर यार टायर क्या। सो अहिले चाहिँ हामी टक्क आइपुग्यौँ है, यहाँ मान्छे टन्नै रहेछ नि यार। यसो यसो घुमाउन एक राउन्ड है, कता कता मान्छे छ यसो हेर्नलाई राम्रो। ए लास्ट खुल्ला है, शीतल चाहिँ फेरि कहीँ रहेनछ हौ। त्यता चाहिँ अलिक बढी नै मान्छे रहेछ, त्यता भ्यू पनि राम्रो होला नि त।
दामी रहेछ है भ्यू त। ए दामी देखिएको छ यार, क्लियर मान्छे नि टन्नै रहेछन्। सो यतै राखिदिनु पऱ्यो क्या बाइक त, म त ए उता लानु चाहिँ होला। सो यस है हामी चाहिँ टक्क आइपुगिसकेको छौँ माथि। यो भ्यू पोइन्ट भनिन्छ होइन, यहाँ चाहिँ टक्क पानी ट्याङ्की नि यता रहेछ होइन। मान्छे आज टन्नै रहेछ है, त बाइकहरू धेरै देखिरहेको छ। आज शनिबार पनि हो नि त। उता कालो बादल लगाइरहेको छ यार, उता देखिएको छ, यसो लाइन देखिएको छ। यता हाम्रो अर्को कान्छी आयो है, ल माथि चिप्स एकै ठाउँमा उडिरहेको थियो। रातको बादल भिडियो बनाउँदै। सो ल है, अब हामी चाहिँ यहाँबाट निस्किन लागेको, टक्क लगाएर यहाँ फोटोसोटो खिच्यो, खाजासाजा खाइयो। 3 बज्यो भन्दा हुन्छ, 3:10 भयो होइन, ए 3:10 भइसकेको छ। वेदर पनि अहिले पानी परेको थियो एकछिन, अलिअलि रोकेछ, त्यो चाहिँ उडेर आएको हावाले होइन। अब निस्किनु पर्ने हुन्छ उता साइड, तल त्यो के पार्क छ त्यहाँ जानुपर्ने हुन्छ हामी, त्यहाँ गएर भेट्छु है त म।
खै चस चस गर न। चस खेल। सुत्छौ यता सुत्छ। काटिनु सक्दैन अहिले अस्ति।
अहिले चाहिँ हामी यसो पार्कतिर छौँ है, उता साइडै यस्तो यहाँ पानी, यो माथिबाट जमेको पानीहरू सबै। अब चाहिँ हामी टक्क यहाँ निस्किनु पर्ने हुन्छ, 4 बज्न लाग्यो। राम्रो छ ठाउँ चाहिँ, पार्क चाहिँ खाली खाली छ है, यस्तो छ यहाँ चाहिँ, ठाउँ पनि राम्रो छ यता। ल हामी चाहिँ फोटोसोटो खिचेर निस्किनु पर्ने हुन्छ। बाइकमा चाहिँ माउन्ट नगरौँ होला, धेरै लामो पनि हुन्छ, पानी पनि पर्न लागेको छ क्या, त्यस्तै भएर निस्किनु पर्ने हुन्छ। यहाँ चाहिँ यस्तो स्तूपा टाइपको छ क्या यता। ल अहिले चाहिँ टक्क हामी फर्किसकेछौँ है, 4:30 भयो। त्यो जर्सिङ पौवा पार्क पनि घुम्यो होइन, त्यहाँबाट ओह्रालो झर्दैछौँ अहिले चाहिँ हामी। राम्रो छ है बाटो, ठ्याक्कै घाम पनि लाग्यो अहिले चाहिँ है, कस्तो राम्रो देखिएको छ उता गाउँहरू हेर्नु नि त, डाँडाहरू। र चाहिँ टर्निङ छ है खत्रै। बाइक चाहिँ न्युट्रलमै हिँडिरहेको होइन, ओह्रालो छ नि त। त्यो अगाडिको गाउँ कुन गाउँ रहेछ यार, कस्तो राम्रो देखियो हेर्नु नि त है, कस्तो दामी देख्यो। त्यो रिजोर्ट हो त्यो, अनि त्यो छेउको है। ल है हामी चाहिँ बल्ल अब पुल, तलको पुल आइपुग्नु आइपुग्नु लाग्यो जस्तो लाग्यो मलाई चाहिँ, कस्तो के अरे। ल है हामी चाहिँ तल पुलनिर चाहिँ आइपुग्यौँ। न्युट्रलमै जाऊँ न, कहाँसम्म जाँदो रहेछ बाइक। ल अहिले चाहिँ हामी फर्किँदैछौँ है। त्यही हो, अब फर्केको त के देखाउनु होइन, अब यसो बाटोमा खाजासाजा खाएर घर फर्किनु पर्नु छ है। आजको ठाउँ त्यही हो, जर्सिङ पौवाको माथि एउटा गणेशमान सिंहको पार्क, अनि अर्को चाहिँ माथि भ्यू पोइन्ट भइहाल्यो। ट्राई गर्छु यसो हप्तामा एउटा भिडियो हाल्न चाहिँ। यही शनिबार हो एक दिन भ्याउने मैले यार, अरू दिन त अफिस हुन्छ होइन, सो वर्क पनि हुन्छ, अनि अब यताउता क्लासहरू पनि भ्याउनु जानुपर्ने हुन्छ, त्यसैको कारणले चाहिँ भ्याइँदैन। त्यही हो, यसो हप्तामा एउटा भिडियो चाहिँ हाल्न ट्राई गरेर आउँछु। ठ्याक्कै हामी साँखु आइपुग्यौँ भन्दा भयो होइन, अगाडिको चोक। भिडियोहरू हेर्नको लागि फलो गरिदिनु होला। आज यतै भ्लग एन्ड गर्नु पर्ला है त। Yes guys, so see you on the next vlog है। Keep watching, keep supporting, bye bye.